कलाकार अनिश खतिवडा। हाय हाय बुझे। देश तथा विदेशमा छरिएर बस्नु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो तितो पिरोको तर्फबाट शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो तितो पिरो तितो पिरो। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्, सबै मै हुँ भन्छन्। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्। झगडाको बिउ रोप्छन्, जाला झेला गर्छन्। ठगी खाने भए सबै दया माया जिरो जिरो। काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो।
गार्ड! दिल्ली, बम्बई, पटना, मैं बाबू चटना। पानी का अंदर जाके भी इन लोग को मैं नहीं छोड़ूंगा। यमराज बन के आऊंगा मेरा माल।
मैले होइन, मैले होइन, मैले होइन, मैले केही पनि गरेको छैन।
क्या बोल रहा है तू? क्या नहीं किया तूने? हिंदी में बात कर।
ओहो, यो पनि इन्डियन भूतै रहेछ। मैं नेपाल से हूँ, मैंने कुछ नहीं किया बोल रहा हूँ यार।
लो खा। यस बेला सुत्ने,
के गरे?
यस बेला सुत्ने हो त? काम गर्ने मान्छे राखेको यस बेला सुत्या सुत्दै।
ए साहुजी, अनि काम गर्ने मान्छेलाई निद्रा लाग्दैन? वा तिनीहरूले मात्रै सुत्नुपर्ने? हुन त पानी खनाएर पनि राम्रै गर्नुभयो, ननुहाएको पनि झन्डै झन्डै 2-3 महिना भएको थियो।
यसले त अशुद्ध गाईगोठ अशुद्ध पार्ने भयो। गाईलाई त म दुई दुई दिनमा नुहाइदिन्छु।
के रे मैले ननुहाउँदाखेरि गाईहरू अशुद्ध रे। ओहो, त्यही पनि गाईलाई पनि 2-2 दिनमा नुहाउने। अबे म त सक्दिनँ, कस्तो जाडो हुन्छ। आछु सम्झँदाखेरि जाडो भइसक्यो। यो मान्छे त पुरै संस्कारी रहेछ कि क्या हो? 2 दिनमा नुहाउनु पऱ्यो भने त केटो यहाँ बस्नु उचित छैन जस्तो लाग्यो। भागौँ क्या, होइन पर्दैन। अब यहाँबाट इन्डियाबाट पनि यहाँ आएँ, अब फेरि यहाँबाट त कहाँ जाने? किस्ने पनि यहीँ छ, त्यो दुइटा चनमरी पनि यसो सुन्यो भने मार्छन्। फेरि त्यो हिरा चाहिँ कहाँ लिएर गए खै? ए काका, तपाईँ पनि नुहाउनुहुन्छ र 2-2 दिनमा?
क्यारे क्यारे बच्चा धेरै बोल्छस्।
धेर बोलेको होइन, काम गर्न गएँ भनेको।
ऊ ए उता कता कता उता कता काम गर्ने के त?
यहाँ गाई त यहाँ छन् त, कहाँ उता उता भने
यता मात्रै हो, उता पनि छन्। यो छन् छन् नि।
यता पनि छन्। ओहो, मारिगयो नि। तेरिका के गरे के गरे?
यो के हो यस्तो? के हो के हो यस्तो के हो? घाम झुल्किसक्यो। अनि यो गाई बस्तुलाई दाना पानी दिन पर्ने, यो जडिया किस्ने उतालमा राम्रो मान्छे भनेर राखेको त यस्तो सुत्या सुत्या बेलासम्म काम गर्न कुरोको पर्दैन। अनि काम गर्ने यो गरेन तर म निकालिदिन्छु कामबाट।
नै नै नै, मलाई काम त दिनु पर्यो त, गर्छु गर्छु गरिहाल्छु नि।
राम्रोसँग काम गर्ने।
कस्तो कराउँदो रहेछ यार तेरिका म त। ओहो, भैँसी पनि रहेछ। पानी कहाँ छ त अब?
ए अहिलेसम्म सुतिराख्नु भएको छ, उठ्नु न, उज्यालो भइसक्यो त, सुतेको सुतै गर्नुपर्छ। पानी पिउँदै गर्नु, म चिया लिएर आउँछु।
ए बास न यार एकछिन।
ए के केटाकेटी जस्तो गर्नुभएको बुढेसकालमा पनि?
आज के हो थाहा छ तिमीलाई?
ए आज हाम्रो बिहे भएको दिन हो नि।
हो, हाम्रो विवाह भएको आजबाट 21 वर्ष पुगेर 22 वर्ष लाग्यो।
तर तपाईँ जस्ताको तस्तै हुनुहुन्छ। त्यति त फरक हो, गाला चाउरियो, दुई चारवटा कपाल फुल्यो, त्यति त हो फरक भनेको। ल पानी पिउनुहोस्।
हाम्रो विवाह भएको रात कसम होला तिम्रो अनुहार हेर्न लायकको थियो।
अँ, त्यो दिन आफ्नो अनुहार चाहिँ गतिलो थियो नि, आँखा राता राता, ओठ पनि थरथर कामिराखेका, बोली पनि लडबडिराखेको थियो। म त भन्दै थिएँ लटेङ्ग्रो होला भनेर।
खासमा थाहा छ, तिमीले सोचे जस्तो थिइनँ नि म।
मतलब?
मतलब त्यो दिन मैले हल्का पिएको थिएँ।
ए हो र?
होइन, के को हाँसो चलिरहेको आज बुवा मम्मीको?
पहिलाको हाम्रो उमेरको को गफ गरेर बसेको छोरी।
ए छोरी, दुध लिएर आऊ है, बुधेले गाई दुहिसक्यो होला, दुध लिएर आऊ।
हजुर,
म पनि यसो मडीमा गर्न बाहिरतिर निस्किन्छु, दुध ल्याएर चिया बनाइराख्नु म आउँदाखेरि।
ल ल।
साउनीले पनि गाली गरेर झन्डै मारिने। अब बुढो दुध गाईको दुध ल ल एकछिन है त, यसलाई यहीँ राखौँ पहिले। ल मैले तिमीलाई ठ्याक्कै रेडी बनाएर राखिदिएको थिएँ त। ल यहाँ दुध, आहा स्याहार, ल दुध दुध रे दुध होइन, अब यहाँ गाई बस्तु बोकाइसक्यो।
के साह्रो गर्मी हो।
हे चियाका पत्ताहरू, तिमीहरू मेरो लायकको थियौ, तर म तिम्रो लायकको हुन सकिनँ। मलाई तातो चिया भन्दा पनि चिसो चियामै लत लाग्यो। मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ।
होइन, यो त कृष्ण होइन, यहाँ के गरिरहेछ? ए कृष्ण,
म यहाँ चियापत्तीसँग गफ गर्दैछु। सौबा
चियापत्तीसँग चाहिँ होइन, तँलाई रक्सी लागे जस्तो छ। अब रक्सी खान छोड्दे।
होइन, अब छोड्ने, अब आउने नयाँ सालदेखि कसम छोड्ने।
हेर कृष्ण, रक्सी खान आजैबाट छोड्दे, बरु हिँड मेरो घरमा चिया खान।
जान्दिनँ अरू मलाई तातो चिया भन्दा चिसो चिया धेरै मनपर्छ। हेलो बुढी,
के आज पनि टन्न ढोकेर आयो होइन?
I am coming.
अनि तपाईँ चाहिँ कता हिँड्नु भएको नि?
हाय हाय, जङ्गलमा तिमीलाई बाघ भालुले खान्छ कि भन्ने डर लागेर तिम्रो बडीगार्ड बस्न आएको क्या।
चाहिँदैन कसैको सुरक्षा, आरो आफैमा स्ट्रङ छु।
तितो पिरो तितो पिरो तितो पिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
ए सुन न, खाना रेडी गर न, मलाई अफिस जान लेट भइसक्यो।
सक्दिनँ म। अरूको बुढाहरूले आफ्नो बुढीलाई कस्तो राम्रो राम्रो रेस्टुरेन्टमा लगेर खाना खुवाइरहेको हुन्छ, आफ्नो बुढा भने जहिलेको अफिसको अफिस।
जान त जाने, राम्रो ठाउँ पनि त हुनु पर्यो नि जानलाई।
तपाईँलाई थाहा छैन, उही पुरानो गौशालामा रहेको लालीगुराँस थकाली भान्साघर छँदैछ नि।
ल अनि तिमीलाई पहिल्यै थाहा रहेछ त, रिसाउनु पर्छ त, भन्नु पर्दैन अघि नै। ल आऊ जाउँ।
कालीगुराँस सेकुवा एन्ड थकाली भान्साघर। यहाँका सेवाहरू बिरयानी, थकाली खाना सेट, मोमो, चाउमिन, छोइला, जिउँदो लोकल भाले र जिउँदो काली छानी छानी, सेकुवा किलोमा, पेय पदार्थ एमआरपीमा। साथै अफिसियली मिटिङहरूको लागि मिटिङ हलको व्यवस्था, बर्थडे वा पार्टीहरूको लागि उपयुक्त स्थान। दसैँ तिहार र छठको अवसरमा 5000 देखि माथिको बिल भुक्तानीमा विशेष गिफ्ट ह्याम्परको व्यवस्था, पार्किङको राम्रो सुविधा रहेको। हाम्रो लोकेसन गौशाला प्रहरी बिटको अपोजिट 100 मिटर भित्र अथवा गौशाला चोकबाट पुरानो बानेश्वरतर्फ द्वारिका होटलको 50 मिटर भित्र। Proprietor Rajmani Bhattarai. Phone number 9808213054, 9808213054।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
नमस्कार, म कलाकार अनिश खतिवडा। हाय हाय बुधे, देश तथा विदेशमा छरिएर बस्नु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो तितो पिरोको तर्फबाट शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त।
तितो पिरो तितो पिरो तितो पिरो।
रक्सी खाना आजैबाट छोडिदे, बरु हिँड मेरो घरमा चिया खान।
जान्दिनँ अरू मलाई तातो चियाभन्दा चिसो चिया धेरै मनपर्छ। खाने र म तिम्रो चिया खाने जस्तो लाग्यो बुढा।
राम्रो कुरा भन्दा त कहाँ लाग्छ र, कहिले यस्तो दिमागमा घाम लागे पो बुद्धि पलाउँछ।
अब बुद्धि कहाँ पलाउँछ, कहिले पलाउँछ भन्दा पनि चिया पत्ती चाहिँ पलाइसकेको छ। तर म तिमीलाई युज गर्दिनँ, मलाई घ्याम्पाको चिया चाहिन्छ।
काटियो। ल ल, देखानु हुँदैन, मोटाइ छ। म जस्तै मोटाइ भनेदेखि यो चाहिँ हेर न, फेरि भागेको भागै गर्दो रहेछ कि। आइज ल, घाँस खान सिकाउनु पऱ्यो नि। दुध खायो भनेदेखि सबै तैँले खाइदिन्छस्, अनि के बेच्नु? ल यति खाइसक्नुपर्छ नि फेरि त। सानै। ल यो पनि यति अलिकति खाने। म यो खाली गरेर चाहिँ यो के घाँस काट्न जान्छु, तिमीहरू मजाले खाँदै बस्ने। फेरि तेरो त्यहाँ छ, उता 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 ल, तेरो यहाँ हो। ल ल, यति खाइसकेपछि डम्म पनि हुन्छौ तिमीहरू, मजाले बस्ने। म घाँस काटेर आइहाल्छु। पानी त दिएको छ, सबै दिएको छ, अरूलाई पनि दिनु पऱ्यो नि त। यहाँ खान त्यहाँ, उता यता अरूलाई पनि दिन्छु म यता। ल ल ल।
बुढा चाहिँ कता गए?
हेलो बुढी,
के आज पनि टन्न ढोकेर आयो होइन?
I am coming. किन रिसाएको बुढी? I love love I love you. Hello.
भनेपछि तिमीले जाँड खाने पैसा फकाएको होला।
होइन क्या, मैले साँच्चै माया गरेको फुलै झार्ने यार।
भयो भयो, पर्दैन यस्तो दुःख गर्नु, म दिन्न पैसो।
बुढीको प्रशंसा गर्ने बुढाको नैसर्गिक अधिकार हो, बुझ्यौ?
त्यही जाँड ढोक्नलाई त पैसा फकाएको होला।
पैसा चाहिँ मलाई चाहिएको हो, तर रक्सी खानलाई होइन।
किन चाहियो नि पैसा महाशयलाई फेरि?
जुत्ता किन्नलाई क्या मलाई पैसा चाहिएको छ क्या बुढी। सधैँ ससुराली जाँदाखेरि एउटै जुत्ता लाएर जानुपर्छ, 6-7 वर्ष भइसक्यो। मलाई कति लाज लाग्छ।
ए महाशयलाई लाज पनि लाग्छ? मलाई त लाग्थ्यो जाँड मात्रै लाग्छ भनेर।
तैँले यस्तै यस्तै कुरा गरेर मलाई डिप्रेसन गरेर मैले जाँड खाएको। मलाई पैसा दिनुहोस् कि म मारिदिउँ गएर।
किन्नलाई? त्यहाँ दायाँ बायाँ कहीँ जाने होइन नि, खुरुक्क गएर जुत्ता किन्ने नि।
ओके, thank you बुढी, thank you. म गएको जुत्ता किन्नेलाई
पर्दैन, खोइ पैसा ल्याउनु त, म किनेर ल्याइदिन्छु जुत्ता।
म गोरा साहुकार गएर म जुत्ता किनेर ल्याइहाल्छु।
सुन्नु न, बेकारमा पैसा दिन्छु, फेरि टन्न धोकेर आएर ल्याङ ल्याङ गर्ने पर्यो यो बुढाले।
यो फेरि लगिसकेपछि ल्याइदिनु त पर्छ नि, लगेपछि ल्याउनै जाँदैन, त्यही भएर दिनै मन लाग्दैन मलाई चाहिँ। यहाँ तेरिका यसलाई कहाँ राखौँ त, राख्नु पर्ला। तेरिका लगेपछि आफै लिन जानुपर्छ। ल गोबर पनि अब उताबाट फाल्नु पऱ्यो, उता गाईहरू पनि भोकाइसके, अब जानु लाग्नु पर्ला जस्तो छ। यहाँ अलिकति यसो मलसल राखिदिनु पाएँ, छोडिदिउँ, म त कराइसकेँ। एट जरा सरा सब पखालेर काटेको थिएँ, खोइ त मजाले भयो नि के हो। गाईलाई रोग लाग्यो भने त बर्बादै हुन्छ, फेरि मजाले हेरेर राख्नुपर्छ। ल हेर त, मैले तँलाई अघि भनेको होइन, सबै छरेर त्यो त म ल यो खाइसक्ने, नभए तँलाई म भोलि पनि दिँदैन फेरि। ल ल पानी, ल गोबर पनि हेर त, यसले त सबै छेरपाटे चलेछ यसलाई त तेरिका। ल ओहो आरी,
के रे?
दाउराको भारी पुगिसकेको आरोही भनेको के?
हो त, पुगिसकेर मिलाउँदैछु यी डोकोमा। अनि तपाईँ चाहिँ कता हिँड्नु भएको नि?
हाय हाय, जङ्गलमा तिमीलाई बाघ भालुले खान्छ कि भन्ने डर लागेर तिम्रो बडीगार्ड बस्न आएको क्या।
चाहिँदैन कसैको सुरक्षा, आरो आफैमा स्ट्रङ छे।
त्यसो भए एकछिन बस्दै गर, म एउटा रुखको मुढा ल्याउँछु अनि सँगै जाउँला नि। हस्, मेरो नाम बुधे, मुढो लिने गुटुटु कुदे।
हस्,
तेरिका ए भइसक्यो, ल जाउँ।
यस बोक्न सघाइदिनु न।
ए ल ल ल, यसलाई पनि यहाँ राखौँ। ए बोटे पो आएछ त, जाँदैन त्यताबाट है त। ल ल ल ल, बस बस बस, एकचोटि ल ल ल है, छोटो भएछ यो, लामो भएछ। ल यताबाट पनि मिलाउँछु अलिकति। ल हो, अझै अझै यसलाई चाहिँ यस्तो तरिकाले यस्तोमा आएपछि राम्रो हुन्छ। नामले पनि कस्तो खालको लिएर आएर ल जाउँ जाउँ। अनि यस्तो लुगा लगाएर आउँछ नि त जङ्गलमा।
तितो पिरो तितो पिरो तितो पिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग।
पथरी संसरी मोरङ।
तितो पिरो तितो पिरो तितो पिरो।
होइन हो, गल्यौ कि क्या हो? खोइ त बोल्दैन। ए सुन न, अघि म ठ्याक्कसँग जङ्गल जाँदै थिएँ, जाँदा जाँदै जाँदा जाँदै यत्रो बडीमानको बाघ आयो। ए पर्ख न यार, बडीमानको बाघ आयो होइन। बाघ आइसकेपछि मलाई पनि लाटो रिस उठेर म पनि के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेको थिएँ। काताकुतु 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 काता लगाएको थियो, बाघ त हाँसेर ती मुर्छै पऱ्यो नि। ए साँच्चै तिमीलाई हाँस उठेन?
हावा,
कस्तो हावा हो, हावै लागेको छैन।
तपाईँ त ठग हुँदो रहेछ नि।
किन?
अनि यत्रो जङ्गलमा आएर एउटा चाबो ठुटो बोकेर हिँड्नुहुन्छ?
अब एक्लो मान्छेलाई कतिवटा ठुटो बोकेर हिँड्नु त हौ? आफू त पर्यो एक्लो मान्छे, अब कहाँ चार पाँचवटा लिएर आइरहनु। एउटा ल्यायो आनन्द, त्यही पनि त्यहाँ बल चाहिरहेको थियो, त्यही भएर लिएर आएको।
अनि तपाईँलाई रातभरि एक्लै गोठमा सुत्दाखेरि डर लाग्दैन?
लाग्दैन हौ लाग्दैन। अब आफ्नो साथीभाइ पनि त्यही गाईहरू त हुन्, कोही स्याल स्याल आयो भने पनि गाईको सिङले गडाप्प घोचेर मारिदिइहाल्छन्। आफू त आनन्दले सुतिन्छ, के टेन्सन छ र यार।
तपाईँ त कस्तो फोहोरी छि, उफ, गोबर नै गनाउने।
होइन हौ, तिमीलाई त थाहा नै रहेन रहेछ, सङ्गत गुनाको फल भन्ने थाहा थिएन। अब जस्ताको सङ्गत गर त्यस्तै त हुन्छ नि। अब के गर्नु, पहिले पहिले त अत्याधिक गनाउँथ्यो, अहिले त बानी भइसकेँ। अहिले त कहीँ जानु पऱ्यो भने पनि अलिकति सेन्टको हिसाबमा छर्केर जान्छु क्या, त्यही भएर त्यस्तो भयो क्या, केही छैन।
खोइ बाटो छोड्नु त। आहा कति मिलेको जोडी हो, क्यामेरा भए त खिचिक्क फोटो खिच्दा हुन्थ्यो नि।
भो पर्दैन भाउजू,
अनि तिमीहरू दुईजना मात्रै जङ्गल आएको?
होइन हौ भाउजू, आउँदा मात्रै गफ गर्दै आएको हो क्या।
ए भनेपछि जङ्गलमा मङ्गल।
तपाईँ आफ्नो बाटो लाग्नुहोस् त, मलाई धेरै रिस नउठाउनुहोस्। हामी यो दुईजना यो विषयमा केही कुरै गर्दैनौँ।
यो छोड है।
होइन हौ, यो भाउजू त अलिक शङ्का गर्ने शङ्का गर्ने बानी छ कि क्या हो?
हुन त हो, जडियाकी श्रीमती त परिन्।
ल जाउँ जाउँ, ढिलो भइसक्यो यार। ल बोक, मेरो गाई बस्तु भोकाइसक्यो उहाँ, मुस पिठो पनि दिएको छैन, दुध दिनु दिएन भने बर्बाद हुन्छ। ल जाउँ जाउँ। ओहो ए खसो यहाँ, खसो खसो खसो, यत्रो उहाँदेखि बोकेर दुःख गरेर ल्याएको। ल
ए त आइपुगेस्? भान्सामा गएर खाजा खाजा।
हस्।
मिलो मतो छैन कतै जता पनि फाटो, जता पनि फाटो। मिलो मतो छैन कतै जता पनि फाटो। बाठो जान्छ माथि माथि पछि पर्छ लाटो। गरिबलाई गरी खान किन यति साह्रो साह्रो, हाना हाना ताना ताना कति तेरो मेरो। चिनी भयो कति तितो मान्छे झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो,
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरी मोरङ।
तितो पिरो तितो पिरो तितो पिरो।
नमस्कार, म कलाकार अनिश खतिवडा। आए खाए बुझे।
देश तथा विदेशमा छरिएर बस्नु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो तितो पिरोको तर्फबाट शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त।